ओखलढुंगाको रुम्जाटारमा साप्ताहिक लाग्ने शुक्रबारे हाटमा करोड बढीको लगानीमा व्यवस्थित संरचना निर्माण भएको केही वर्ष मात्रै भयो। सरकारी बजेटबाट यहाँ पक्की र ट्रसका गरी 33वटा सटर समेत निर्माण भएका छन्। हाटमा बिक्री गर्न आउने स्थानीय किसान, साना उद्यमी लगायतलाई लक्षित गरी निर्माण गरिएका उक्त संरचनामा उनीहरूले नै व्यापार गर्न पाउँदैनन्। बजार व्यवस्थापनका नाममा सिद्धिचरण नगरपालिकाले सटर मासिक भाडामा लगाएपछि अहिले किसान र साना उद्यमी विस्थापित हुनु परेको छ। उनीहरू शुक्रबारे हाट लाग्ने स्थानबाट खेदिएर अलि तल साँगुरो सडकमा पुगेका छन्। बहुसंख्यक किसान र उद्यमीहरू अहिले पनि पानीमा भिज्दै खुला आकाशमा व्यापार गर्दै आइरहेका छन्।
हामीलाई त अब यसो अलिकति थोरै ल्याउने भनेर सटरमा बस्न पाउँदैनौँ, हामी बाहिर भिजेर बस्छौँ। आफ्नो ओडा ल्याइयो भने ल्याइयो। आज एउटा छाता ल्याएर हामी दुईजना ओतिएर बस्यौँ, त्यस्तै गाह्रो छ नि हाम्रो।
शुक्रबारे हाटका यी व्यवस्थित सटरहरू मासिक 500 रुपियाँ शुल्कमा भाडामा लगाउने गरेको छ। यी सटरमा पनि हाटकै दिन कपडा व्यवसायी, कस्मेटिक पसले लगायतले व्यापार गर्दै आइरहेका छन्, जसको व्यवस्थापन रुम्जाटार स्थित सिद्धिचरण नगरपालिका 4 नम्बर वडा कार्यालयले गर्दै आएको छ। नगरपालिकाले किसानका लागि जग्गाको व्यवस्थापन नभएको बहानामा शुक्रबारे हाटमा बिक्रीका लागि पुग्ने किसानलाई सडकमै बिक्री गर्न बाध्य बनाएको हो।
त्यो त किसानको लागि त होइन नि, त्यो त व्यवसाय कपडाको लागि हो, सटरको भाडाको मात्रै हो। बाँकी त यो सागसब्जीको त हामीले भाडा पनि उठाउँदैनौँ। उनीहरूले आफ्नै तरिकाले बाटोमा राख्ने हो, आफ्नै तरिकाले बेच्ने हो। अब छानामुनि बस्नु पाए हुन्थ्यो भन्ने कुरो आएको छ, तर अब छानामुनि त हामी गर्न सकिन्थ्यो स्थानीय तहले पनि, तर यहाँ जग्गाकै उपलब्ध नभएको कारणले चाहिँ यो गर्न सकेको छैन।
रुम्जाटारको शुक्रबारे हाटमा संरचना निर्माण भए पनि व्यवस्थापनमा मुख्य कमजोरी देखिएको स्थानीय सरोकारवालाहरू बताउँछन्। हाटमा सबै व्यवसायको प्रकृति र व्यवसायीको क्षमता एउटै नहुने भएकाले एउटै भाडा व्यावहारिक नहुने उनीहरूको भनाइ छ। सानो स्तरमा व्यापार गर्नेहरूलाई ठुला सटर आवश्यक नपर्ने भए पनि उनीहरूका लागि सुरक्षित स्थान व्यवस्थापन हुन नसक्दा हाटको मूल उद्देश्य नै कमजोर बनेको उनीहरूको तर्क छ।
अब सानो जुत्ता बेच्नेलाई त तपाईँको ठुलो टहरा लिएर पनि भएन। सधैँ बिचराहरू यो हाम्रो रुम्जाटारको हाटमा चाहिँ जुत्ता, विशेष जुत्ता बेच्ने, यो अदुवा बेच्ने उनीहरू चाहिँ खुल्ला आकाशमै छ र यसको लागि चाहिँ उनीहरूलाई व्यवस्थापन गर्न, समन्वय गर्न सक्यो भने चाहिँ अति राम्रो।
गाउँघरमा उत्पादन भएको तरकारी, दुध, दही, घिउदेखि अन्न तथा पशुपक्षीसम्मका स्थानीय उत्पादन बिक्री गर्ने मुख्य थलो हो हाट। हाटले ग्रामीण अर्थतन्त्र मात्रै होइन, सामाजिक सम्बन्ध र सामुदायिक जीवनलाई समेत जोड्ने काम गर्छ। हाट परम्पराको मर्म नबुझ्दा रुम्जाटारको शुक्रबारे हाट नै सङ्कटमा परेको छ। यो हाटमा स्थानीय किसान र उद्यमीलाई विस्थापित होइन, उचित व्यवस्थापन गरिनुपर्छ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका लागि नवराज कार्की, ओखलढुंगा।